सबैजनालाई welcome छ है। आज चाहिँ एकदमै बिहान बिहान यस्तो मुटु खाने घटनाहरू सुन्नु पर्यो। यो घटना खासै नौलो त होइन जापानको, प्रायः जसो तपाईँहरूलाई थाहा छँदैछ है। आजभोलि चाहिँ महिनामा दुईटा तिनटा चाहिँ तपाईँको आत्मदाह गर्ने घटना चाहिँ धेरै सुनिँदै आएको छ है, लगातार भइसकेको छ। र जो जति तपाईँहरू यो दुर्घटनामा पर्नु भएको छ है, आफ्नो देह आफैले त्याग गर्ने निर्णय गर्नुभएको छ, तपाईँहरू सबैजनाको स्वर्गमा बास होस् है। र यस्तो मलाई पनि कस्तो यो कुरामा चाहिँ बोल्न मन लाग्यो कि तपाईँहरू जो जति मेरो च्यानलसम्म आइपुग्नुहुन्छ है, जो जतिले चाहिँ नि तपाईँहरूको माझ मेरो च्यानल पुगेको छ, तपाईँहरूलाई पनि थाहा होस् भनेर हो। वास्तविक जापानको घटना चाहिँ कसैले पनि भन्दैन है। जापानमा यो हुन्छ त्यो हुन्छ चाहिँ प्रायः जसो कसैले पनि भन्दैन। र जापानमा चाहिँ नि सबै मान्छेको दिमागमा चाहिँ के हुन्छ भन्दाखेरि गएपछि एनी how त्यो नेपालमा त्यो बेरोजगारीपनले सताएको जुन अवस्था छ नि, त्यसले गर्दाखेरि एनी how Japan पुग्न पाए, जसरी पनि एडजस्ट भइन्छ भनेर त्यो एउटा सजिलो सहज तरिकाले तपाईँहरूले सोच्नु भएको छ। त्यो चाहिँ अलिकति गहिरिएर सोच्नु होला है। तपाईँहरू जापान नेपालकै अवस्थामा आउने भए त ठिकै हुन्थ्यो नि त होइन, त्यो केही पनि हुन्थेन। तर तपाईँहरू चाहिँ नि 15-16 लाख ऋण निकालेर, त्यो महँगो ब्याज, चर्को ब्याजमा ऋण निकालेर जापान छिर्नुहुन्छ। अनि त्यसपछि तपाईँहरू 5-6 महिनामा तपाईँहरू आफैले आफ्नो देह त्याग गर्ने सोच गर्नुहुन्छ र गर्नु पनि हुन्छ भनेपछि कति पीडादायक कुरा छ क्या। अब तपाईँको ज्यान मात्रै गएन, तपाईँको कमीको महसुस परिवारलाई मात्रै नभएर तपाईँलाई यहाँसम्म पुर्याउनुको लागि लागेको लगानी चाहिँ नि तपाईँको त्यो कसले तिर्छ? बुढा भएका बाबुआमा, तपाईँको दाजुभाइले। यति दयनीय अवस्था हुन्छ, यति दर्दनाक अवस्था हुन्छ कि र यो घटना निम्त्याउनुसम्म चाहिँ को कतिको जिम्मेवारी छ भन्ने कुरा पनि सोच्नु एकदमै जरुरी छ है। खासै मलाई यो कुरा, यस्तो कुराहरू, सामाजिकको कुराहरू चाहिँ म खासै पनि यो यस्तो च्यानलहरूमा चाहिँ ल्याउँदिनँ, तर अहिले चाहिँ मलाई चाहिँ साह्रै मन एकदमै नराम्रो लाग्यो कि है, त्यो भएको भएर। अनि के त भन्दाखेरि चाहिँ नि, जापान आएको 2-3 महिनासम्म चाहिँ जापानको एउटा तपाईँको हामी नेपालमा पढेको कुराले मात्रै हुँदैन, प्रायः जसो हामीलाई एडजस्ट हुनै टाइम लाग्छ है। अनि अब उस्तै उस्तै मान्छेहरूले चाहिँ यताउता प्याटपुट मिलाएर काम पाउँछ, तर प्रायः जसोले काम पाउन गाह्रै हुन्छ है। स्कुलको कुराहरू बुझ्दा अनि तपाईँको यतादेखि उता गर्दाखेरि प्रायः जसोको चाहिँ तपाईँको झट्टै काम पाउन गाह्रो हुन्छ है। अनि त्यसपछि अब तपाईँको आफ्नो नेपालदेखि लिङ्क भएर आउनेहरू त झ्याम्मै काममा जालान् रे, कमाउलान् रे होइन। तर नेपालमा त आउने बेलामा जापानमा कोही पनि नहुने व्यक्तिहरू त कसरी काम पाउँछ त, ल भन्नुहोस् त। जापानिज भाषा सक्ने भएर आउनेहरूको लागि त फेरि छ, आफैले फोन गरेर आफैले बुझेर काम पाउन सक्नुहुनेछ। तर तपाईँहरू जापानिज भाषा राम्रोसँग पढेर आउनु भएको छैन भने तपाईँहरूको अवस्था एकदमै गाह्रो हुन्छ कि, जसले गर्दाखेरि तपाईँको एक्लो फिल हुने, अनि घरबाट 2-3 महिना भइसकेपछि ल यताकोले ब्याज माग्नु थाल्यो, उता तिर्नु पर्यो, काम पाइस् कि पाइनस्, फल्नाले त यति पठायो रे नि भनेर त्यो एउटा खालको मनमा यस्तो च्वास्सै बिच्ने खालको त्यो कुराहरू चाहिँ फेरि बाबुआमाबाट सुन्नेला रे, दाजुभाइ दिदीबहिनीबाट सुन्नेला रे। र त्यो कुरा गर्ने बाबुआमा र दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि एउटा कुरा चाहिँ सोच्नुपर्छ। 18-19 वर्षको केटाकेटी बच्चाहरूलाई विदेश पठाएको छ, व्यवहारमा भोगेका छैनन्, दुःख अझै राम्रोसँग चिनेका छैनन्। ती बच्चाहरूलाई चाहिँ नि, बच्चै भन्छु म चाहिँ, खासै बच्चा त होइन, अब 18 वर्ष भएपछि एडल्टकै रूपमा लिइन्छ, तर त्यो व्यवहारले चाहिँ काँचो अवस्थामा भएको, परिपक्व नभएको व्यक्तिहरूलाई चाहिँ जापान पठाएर जापानको यति ठुलो बोझ भारी टाउकोमाथि थिचिसकेपछि तपाईँहरूले सोच्नुपर्ने हुन्छ एउटा है, तपाईँको लगानी झट्टै उठ्दैन भन्ने सोच्नुपर्ने हुन्छ। र तपाईँहरू जब त्यो मुटु छेड्ने खालको कुरा सोच्नुहुन्छ नि त तपाईँहरूको लागि सामान्य होला नेपालबाट सोध्ने बेलामा, तर जुन यहाँ त्यो सफरिङ भइरहेको मान्छे हुन्छ नि, जसले चाहिँ काम पाएको हुँदैन हर कोसिस गर्दाखेरि पनि, अनि आफूले लिएर आएको 40-50 हजार कति ल्याएको हुन्छ, त्यो बिस्तारै गोजीबाट रित्तिँदै जान लाग्छ। अनि त्यसपछि तपाईँको यहाँ सामानहरूको भाउ हेर्छ उसले, अनि ऊ आफू भित्रभित्र यति धेरै निराश र यति धेरै गलिसक्छ कि है, तर त्यो परिवारलाई भन्न सक्दैन उसले।
किनकि उसले त सपना त धेरै देखेर आएको हुन्छ नि जापान आउने बेलामा, तर त्यो सोचे भन्दा त संसार त पुरै एकदम टोटल्ली फरक छ के जापानको जिन्दगी। तर कसैले पनि भन्दैन है, त्यो चाहिँ आफ्नो दुःख कसैले पनि देखाउन खोज्दैन। त्यो एउटा राम्रो पार्ट पनि हो, जसले दुःखलाई थिचेर जितेर अगाडि बढ्छ त्यही हो सफल हुने व्यक्ति है। र जापानमा तपाईँको अहिले मैले भने जस्तै नेपालबाट पनि तपाईँहरू त्यो काँचो माटोलाई जापान पठाएर एकैचोटि फल खोज्न नखोज्नु होला। तपाईँहरूले सबैजनाले बरु उसलाई चाहिँ नि आएको 2-3 महिना होइन 6 महिनासम्म चाहिँ ऊ एकदमै होमसिकै हुन्छ कि काहीँ काम पाउँदैन, उसले भने जस्तो काम पनि पाउँदैन, फ्रेन्डहरूसँग एडजस्ट हुन पनि सक्दैन, अनि धेरै कुराहरूको समस्या हुन्छ है। एकदमै कल्चर डिफ्रेन्सको त्यो एकदम स्ट्रेस हरेक कुराको हुन्छ कि अब ऊ आफूलाई पनि हुन्छ, जो आएको हुन्छ उसलाई पनि अब ल यति पैसा ऋण लिएर आएको हो, यति यस्तो हो भनेर ऊ आफूलाई पनि टेन्सन भइरहेको हुन्छ। अनि त्यही माथि पनि तपाईँहरूले फेरि त्यसरी चाहिँ नथपिदिनु होला। बरु सक्नुहुन्छ भने बाबा आमा दिदीभाइ दाजुबहिनीहरूले चाहिँ तिमीले खाना त खाएको छौ, तिम्रो अवस्था राम्रो त छ, तिमी कुन अवस्थाले जिन्दगी काटिरहेको छौ, समय काटिरहेको छौ, कुनै पनि समस्या पर्यो भने हामीलाई भन है, ऋण धन भन्ने कुरा हुन्छ सबैको, बिस्तारै तिरौँला, तिमीलाई कुनै पनि समस्या छ भने हामीलाई भन, नआत्त्यौ, काम अरूले पनि त्यस्तै होला, अरूले त पाएर पछि गरेछन् भने तिमीले पनि पाउँछौ भन्ने खालको एउटा त्यो पोजिटिभ भाइब्सको सल्लाह सुझाव दिनु होला छोराछोरीलाई, दाजुभाइ दिदीबहिनी आफ्नो जो आफन्त छन् जापानमा। तर तपाईँहरूले चाहिँ काम पाइस्, फल्नाले यति ब्याज माग्न थालिसक्यो, हाम्रो अवस्था यस्तो भयो भनेर तपाईँहरूले त्यो मेन्टल्ली एकदमै ह्यारेस हुने, त्यो मेन्टल्ली त्यो डिस्टर्ब हुने खालको कुराहरू चाहिँ कसैले पनि नगर्नु होला है। किन भन्दाखेरि जापानमा चाहिँ धेरै गाह्रो छ क्या, सोचे भन्दा त धेरै धेरै। र तपाईँहरू त्यो गाह्रो समय जितेर आउनेहरूको सफलता मात्रै देख्नु भएको छ, त्यो गाह्रो समयमा हारेर जाने व्यक्तिहरूको कारण चाहिँ प्रायले खोज्दैन कि, किनकि मान्छेलाई त्यो सफलताको कुरा चाहिँ धेरै चासो लाग्छ अरे, असफलताको कुराहरू चाहिँ प्रायः जस्तो मान्छेको दिमागमा पनि आउँदैन र बुझ्न पनि चाहँदैन अरे है। त्यो भएको भएर तपाईँहरूले चाहिँ सबैजनाले चाहिँ आफ्नो आफन्त जोगाइराख्नु छ भने ती कलिला त्यो परिपक्व नभएका काँचो माटोहरूलाई भोलि परिपक्व भएर फल दिने खालको पेडा है, जुन त रुखमा हुन्छ नि फल दिने बिरुवा, कुनै पनि फल दिने वनस्पति जस्तै गरेर राम्रो मान्छे भएको हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ नि राम्रो बाटो अपनाउन नसकेको अवस्थामा साथ दिनुपर्छ है। र जापानमा हुने जति पनि हुनुहुन्छ होइन, तपाईँहरू जो जति हुनुहुन्छ, तपाईँहरूले यो जापान आइसकेपछि तपाईँको त्यो SNS भन्छ कि यो सोसल मिडियामा आएको कुराहरूलाई चाहिँ नि 30देखि 40% मात्र सही हो भनेर दिमागमा राख्नु होला है। कति कुराहरू त यो सोसल मिडियाको कुराहरू देखेर पनि कति फस्नु भएको छ कि है। सुरु सुरुमा आउँदा थाहा हुँदैन, मोबाइलमा मोबाइलमै ठग्छ, जे कुरामा त्योमा ठग्छ। त्यो भएको तपाईँहरूले चाहिँ आफूले विस्तृत रूपमा जानकारी नपाउँदासम्म फ्याट्ट केहीमा नि हात नहाल्नु होला र साथी सङ्गीबाट जोगिनु होला है। अरूलाई दोष दिनुहुन्न भन्छ हुन त, अरूलाई दोष दिनु हुँदैन, आफै राम्रो हुनुपर्छ, आफूभित्रै नै सोच्न सक्ने शक्ति हुनुपर्छ भन्छ सबैले, त्यो पनि हो। त्यो भएपछि तपाईँहरूले चाहिँ नि कुनै पनि सङ्कट गर्दाखेरि धेरै सोचेर सङ्कट गर्नुहोला। र तपाईँहरूलाई चाहिँ कति मैले मेरै म आफू पनि त्यही फेसबाट गुज्रेको हो नि त, म पनि होस्टेल बसेको हो। अनि होस्टेल बस्दाखेरि कति कुराहरू चाहिँ हुन्छ होइन, कुनै कुनै मान्छेहरू त्यो कति घटनाहरू देख्दै आएको छु मैले, तर त्यो घटनाबाट त आफू कसरी बस्ने भनेर जान्नु पर्यो। र तपाईँहरूले काम एउटा गर्नुहुन्छ, दुईवटा गर्नुहुन्छ भने पनि तपाईँहरूले त्यो काम चाहिँ आफूले लुकाएर राख्न सक्नुपर्छ। तपाईँहरूले साथीहरूलाई भन्नुभयो, यता भन्नुभयो, त्यता भन्नुभयो भने तपाईँहरू सबै त्यो बिगार्ने भनेको आफ्नै त्यो भित्रभित्रैबाट हो कि। त्यो भएको भएर तपाईँहरूले काम दुईवटा गर्नुहुन्छ भने कुनै पनि मिडिया फेसमा आएर नभन्नु होला, कुनै पनि सोसल मिडियामा आएर मैले यति कमाउँछु उति कमाउँछु कहिले पनि नभन्नु होला, नत्र भने तपाईँको त्यही आफ्नै भित्रभित्रको मान्छेहरूले स्कुलमा गएर भनिदिन्छ, पोल लगाइदिन्छ, तपाईँको फेरि त्यो जासुसी भइहाल्छ। त्यो भएको भएर जापानमा चाहिँ जे गर्नुहुन्छ सिक्रेट रूपमा गर्नु होला, जो आफू र त्यो सम्बन्धित व्यक्तिलाई बाहेक अरू कसैलाई थाहा नहोस् है। नत्र भने जापानमा त्यो नेपाली सोसाइटी धेरै भएको ठाउँमै यस्तो घटनाहरू देख्छु कि यो काण्ड त्यो काण्ड अनि यस्तो सुसाइड केसहरू पनि त्यो नेपाली कम्युनिटी धेरै भएको ठाउँमै देख्छु। त्यो भएको भएर तपाईँहरू आफै जोगिनु होला है त। भर्खरैको त्यो कलिलो उमेरमा केही गर्छु भनेर जापान छिर्नुभएका मेरा प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ, तपाईँहरू अहिले यो सुरुमा आएको 4-5 महिनाभित्र आफूलाई एकदमै सम्हाल्नु होला है। सबैजनाले चाहिँ काम पाएन, यति छ उति छ भनेर आफूले हरेस खाएर नराम्रो कदम कहिले पनि नचाल्नु होला, जसले गर्दाखेरि तपाईँ मात्रै, तपाईँ त जानुहुन्छ, तपाईँलाई संसारी माया मोहबाट संसारबाट त आफ्नो देह त्याग गर्नुहुन्छ, तर तपाईँ पछि बाँकी रहेका आफ्ना आफन्तहरूको हालत एकचोटि सम्झिनु होला। तपाईँ जापान आउनको लागि लागेको त्यो खर्च एकचोटि यसो दिमागमा क्यालकुलेसन गर्नुहोला। जुन तपाईँलाई पठाउन लागेको खर्च छ त्यो तपाईँको परिवारले सहजै तिर्न सक्छ कि सक्दैन, एकचोटि ध्यान दिएर एकदमै शान्त दिमागले सोच्नुहोला। र तपाईँ जापान आउन खर्च तपाईँको परिवारले सहजै तिर्न सक्ने अवस्था छ भने एक पहिलो नम्बरमा त तपाईँलाई जापान पठाउने नै थिएनन् होला है। यो चाहिँ एकदमै सही कुरा गरे जस्तो लाग्छ म आफूले आफूलाई चाहिँ। त्यतिको पैसा 16-17 लाख रुपियाँ क्यास पैसा हुने मान्छेले तपाईँलाई नेपालमै केही गर भन्छ है, यदि बाबुआमासँग त्यो छ भने। तर बाबाआमासँग त्यो छैन, बाबाआमासँग बिहान साँझ खानको लागि दिनभरि घोटिएर काम नगरेसम्म पुग्दैन भन्नेकै छोराछोरीहरू नै हो जापान आउने। र त्यो बेलामा जापानमा गएर म मेरो बाबाआमाको अवस्था सुधार्छु, फ्यामिलीको अवस्था सुधार्छु भनेर त्यो एउटा दरिलो त्यो सोचले आउनुहुन्छ जापान। जापान आएर कहाँ मात्रा बिग्रिन्छ, कहाँ कसरी त्यो बिग्रिन्छ थाहै नपाइकन तपाईँहरू सर्लक्क लाएर क्षणिक कुराले तपाईँहरूले आफ्नो देह त्याग गर्नुहुन्छ है, आएको 5-6 महिनामा त्यो पनि। अनि त्यसपछि अब त्यो तपाईँ आउँदाखेरि लागेको खर्च तपाईँको बाबुआमाले तिर्न सक्ने अवस्था नभएरै त तपाईँ जापान आएर कमाएर तिरौँला भनेर आउनुभएको। अब तपाईँ नहुनुहुन्न भने त्यो बाबुआमाले कहाँबाट लिएर तिर्ने? तर साउले त फेरि तिम्रो छोराछोरी यस्तो भयो, तिम्रो आफन्त यस्तो भयो, तिम्रो ऋण मिना भयो त कसैले नि भन्दैन नि। लागेको ऋण भनेको ऋणै हो है। ऋण भनेको एउटा जीवनमा घिन हो भन्छ, जसको भारीले थिच्यो भने उठ्न धेरै गाह्रो हुन्छ। र तपाईँ जो कमाएर तिर्नुहुन्छ भन्ने खालको व्यक्ति नै छैन भनेपछि त्यो बाबुआमाको अवस्था के होला, यो चाहिँ सोच्न एकदमै जरुरी छ। तपाईँहरूले त्यो नराम्रो काम गर्नुभन्दा अगाडि चाहिँ यो कुरा सोच्न सक्नु भएन भने चाहिँ जिन्दगी धेरै त्यो तपाईँ मात्र होइन है, तपाईँ त अब सबै कुरा त्यागेर जानुहुन्छ, तर तपाईँ पछि रहने व्यक्तिहरूको जिन्दगी चाहिँ दामादोल बर्बादै हो। त्यस्तो पाप गर्नुभन्दा बरु जस्तो सुकै अवस्थामा पनि म अगाडि बढ्न सक्छु है भनेर तपाईँहरूले त्यो सोच बनाएर मात्रै जापान आउनु होला। नत्र भने तपाईँहरूले त्यत्रो 15-16 लाख बाबुआमालाई ऋण बोकाउन किन पर्यो? मर्नै मन भए नेपालमै मर्नुहोस् भन्छु है। अघिसम्म मैले नेपालका आफ्ना आफन्त बाबुआमाको कुरा गरेको थिएँ, यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस्, तर अब चाहिँ म जापान आइसकेपछि नगर्नुहोस् भन्छु तपाईँहरूलाई। जापानमा 2-4 वर्ष गाह्रो हो है, 4 वर्ष त मैले 40 वर्ष काटे जस्तो अनुभव छ मसँग। तर अहिले हेर्नुहोस्, मलाई सबै कुरामा त भन्दिनँ म, तर म दुई चाक खान र एउटा राम्रो जीवनयापन गर्न म सक्षम छु है। त्यही फेसबाट गुज्रेर आएको। त्यो भएर तपाईँहरूले 2 वर्ष राम्रोसँग अध्ययन गर्नुहोस्, आफ्नो खुट्टामा उभिनु हुन त अहिले तपाईँ पनि आफ्नै खुट्टामा उभिनु भएको, तर एउटा व्यावहारिक रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँ भाषा राम्रो गर्नुहोस्, काम खोज्न कहीँ जानु पर्दैन कि तपाईँको काम यति फालाफल छ। अहिले म है जहाँ गएँ त्यहीँ काम भेट्छु कि। भाषा राम्रो भयो भने तपाईँकोसँग क्वालिफिकेसन छ, तपाईँलाई मान्छेले त्यो अनुहार राम्रो मान्छे यो भनेर राम्रो होइन, मान्छेको त्यो क्वालिफिकेसन हुनु पर्यो, जुन डेजर्भ गर्न सक्नु पर्यो कि हरेक कामको हरेक कुराहरू। तपाईँले त्यो खालको तपाईँमा आफूमा बनाउनु भयो भने तपाईँको जापानमा काम फालाफल छ होइन। तर अहिले नेपालीहरूलाई काम नपाउने कारण किन हो भन्दा भाषाको समस्या भएर हो कि भाषा राम्रोसँग आउँदैन, अनि त्यो भएपछि काम गर्न सक्दैन, काम गर्न नसकेपछि कम्पनीवालाले त्यतिकै त हायर त गर्दैन। तपाईँको भएर तपाईँहरू भाषा राम्रो गरेर आउनुभयो भने जापानमा धेरै सजिलो छ, कसैलाई गुहार्नु पर्दैन कामको लागि। तपाईँ मसी मसी आरुबाइतो बसु स्तेमास्का यति भन्न सक्ने अवस्था भएर आउनु पऱ्यो कि, अनि उताबाट सोधेको एन्सर दिन सक्ने भएर आउनु पऱ्यो। अनि तपाईँले जसरी हुन्छ मोबाइलको सिम लिइसकेपछि ए म त कति होइन कति ठाउँमा त मैले त त्यो पेपर म्याप बनाएर होइन, वाइफाई नहुने घरमा पेपर म्याप बनाएर कति ठाउँमा इन्टरभ्यूमा गएको पनि छु कि म त्यस्तो अवस्थाहरू पनि गुजारेको छु। तपाईँहरूले पनि त्यो खालको त्यो मनमा त्यो हिम्मत लिएर आउनु पऱ्यो कि साहसका साथ आउनु पऱ्यो। त्यस्तो गर्नुभयो भने त एक न एक दिन काम पाइहाल्छ, अनि त्यसपछि तपाईँको राम्रो भइहाल्छ है। मेरै कुरा गर्नु पर्दाखेरि मैले स्टुडेन्टमा अब यो मिडियामा आएर तपाईँहरूले आफूले गर्ने फेसमा चाहिँ कहिले पनि नभन्नु होला, मेरो त्यो फेस पार भइसक्यो, अब मलाई केही कुराको पनि डर छैन, त्यो भएर म भन्दैछु। मैले 3टा काम गरेको है, जहिले पनि म यसलाई भेट्न जान्छु, उसलाई भेट्न जान्छु भने म कहिले पनि म साथीहरूलाई, म कुनै पनि मान्छेलाई मैले दुईवटा तिनवटा काम गर्छु म कहिले पनि भनिनँ। म जहिले पनि मलाई कसैले सोधिहाल्यो भने चाहिँ म फल्नासँग स्टोरमा जाँदैछु, म यस्तो गर्, म त्यो बेलामा चाहिँ जिन्दगीमा सबैभन्दा धेरै झुट बोलेको भनेको मैले कामको बारेमा हो है। मलाई कोही कोही बेलामा भन्थ्यो कि होइन, तँलाई त यति यति बजी चाहिँ म तँलाई त्यो बाटोमा देखेको थिएँ नि भन्थ्यो कि कतिले। अनि मनमा त यस्तो ढुक ढुक हुन्छ नि होइन, अब थाहा पाउँछ। तर म चाहिँ त्यो बेलामा चाहिँ यो फल्नासँग यसरी चिन्दै नचिनेको मान्छेको नाम भयो, फल्ना फल्ना भनेपछि अब त्यो चिन्दै नचिनेको मान्छेको नाम भएपछि तिमीले चिन्दैन भनेपछि सक्यो। फल्नासँग म यस्तो खाना खाएर आएको, यस्तो गरेर आएको, बेकारमा म झुट बोल्थेँ। तर त्यो मेरो आफ्नो सेफ्टीको लागि हो नि त। त्यो भएको भएर मैले सेमङ गएकोसम्म अहिले मैले कमाउने भन्दा पनि म धेरै कमाउँथेँ कि त्यो बेलामा है। त्यो मेरो फेरि सेसिकी चाहिँ एकदम 100% थियो मेरो मार्क्स। त्यो भएपछि चाहिँ कलेजको भनौँ या न्युकानले केही भन्न पाउँदैन। तपाईँको 100% एटेन्डेन्स छ भने चाहिँ तपाईँको दुःख माथि भगवान्ले हेरिराखेको हुन्छ है। त्यो भएपछि मैले आजसम्म मेरो आफ्नो कुरा पनि ल्याएँ, तपाईँहरूलाई डिस्टर्बेन्स पनि लाग्यो होला। म आफूले चाहिने त्यसरी काम पनि गरेँ र मैले तपाईँको कुनै पनि मेरो वर्किङ भिजा निकाल्नको लागि मैले कसैलाई गुहार्न परेन। मैले तपाईँको फेरि अब यो सेमोङ्काको खोज्ने बेलामा पनि म कसैलाई पनि ल मलाई गान्छे पठाइदियो भन्नु परेन। म आफै भिडेर हिँडेँ र मैले आफैले नै गरेँ है। र मैले फेरि कम्पनी चेन्ज गरेँ, त्यो पनि म आफैले गरेँ। तपाईँले अहिले एच एन्ड एभ्रिथिङ तपाईँको होम पेजहरू हेर्न सक्नुहुन्छ, तपाईँको हरेक कुराहरू हेरेर तपाईँहरूले एक्सपिरियन्स अरू व्यक्तिको हेरेर सिक्न सक्नुहुन्छ। त्यस्तो खालको त्यो हिम्मत हुनुपर्छ क्या मान्छेमा है। मलाई पनि मरम मरम नभएको त थिएन, धेरैचोटि थियो, तर म मर्न चाहेर पनि मर्न सक्ने अवस्थामा थिएन, किनकि मेरो काँधमा परिवारको जिम्मेवारी थियो, आफ्नो फ्यामिलीको जिम्मेवारी थियो, धेरै कुराले मलाई रोकेको थियो। तर त्यो जितेर आएर म आज यति बयान गरेर बोल्न सक्छु आफ्नो हिम्मतको कुराहरू। जसले दुःखको समय जित्न सक्छ त्यही हो सफलतामा पुग्ने है। त्यो भएको भएर तपाईँहरू पनि सबैजनाले मेहनत गर्नुहोला। जति पनि कलिला भाइ बहिनीहरू आउनु भएको छ, तपाईँहरूले एक दिन काम नपाएर निराश नहुनुहोला। र साथी सङ्गीसँगको चाहिँ तपाईँहरूको जुन म्याच हुन्छ, तपाईँको जति साथीहरू हुन्छन् ती साथीहरूलाई सबै कुराहरू नबताउनु होला। जापानमा बिगार्ने आफ्नै मान्छेले हो जहाँ पनि है। त्यो भएर तपाईँले हरेक कुरा जे गर्नुहुन्छ सिक्रेटमा गर्नुहोला। र सबैभन्दा यो स्टुडेन्टमा आउने विद्यार्थीहरूको लागि म भन्छु, ल्याङ्ग्वेज पहिलो नम्बरमा राख्नुहोला र तपाईँको स्कुल टाइम पहिलो नम्बरमा राख्नुहोला। स्कुलमा कहिले पनि लेट नहुनु होला है, चिकोको नगर्नु होला। र तपाईँको यो स्कुल टाइम र एटेन्डेन्स 100% छ भने तपाईँको दुईवटा काम गरेको यदि भेट्टाइहाल्यो भने पनि स्कुलले केही भन्न सक्दैन कि, किनकि तपाईँको 100% एटेन्डेन्स हुन्छ। र तपाईँको टेस्टहरूमा पनि इच एन्ड एभ्री टेस्टहरूमा तपाईँहरू फेल हुनु परेको छैन, तपाईँले एउटा टेस्टै दुईचोटि दिनु परेको छैन भनेपछि तपाईँलाई कसैले केही भन्न सक्दैन। र न्युकानले पनि तपाईँको 100% एटेन्डेन्स छ भने केही पनि चेक गर्दैन, तर तपाईँको 100% एटेन्डेन्स छैन भने चाहिँ तपाईँलाई चुइका डकुमेन्ट धेरै माग्छ है वर्किङ गर्ने बेलामा। त्यो भएर तपाईँहरूको चाहिँ सबैभन्दा एटेन्डेन्समा ध्यान दिनु होला। अनि त्यसपछि तपाईँको यो आफू कसरी सेफ हुने, आफूले दुईवटा काम गरेछ, अब अहिले त 2 लाख कमाएको छ ला भनौँ भनौँ हुन्छ क्या मनमा, चुक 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 हुन्छ पैसा कमाउन थालेपछि। त्यो कुरा पनि कसैलाई पनि नभन्नु होला। तपाईँको देखिने काम एउटा गर्नु होला, राम्रोसँग गर्नु होला जोगिएर। र अर्को काम चाहिँ सकेसम्म आफूभित्र मिल्ने साथीलाई पनि नभन्नु होला, कसैलाई पनि नभन्नु होला। तर आफूले काम गर्ने ठाउँ सकेसम्म सिक्रेट ठाउँमा गर्नु होला है। यो चाहिँ मेरो आफ्नो अनुभव हो, पर्सनल अनुभव हो। र तपाईँहरू चाहिँ नि जो जति हुनुहुन्छ जापान आएर दिवंगत आत्माहरू जति पनि हुनुहुन्छ, तपाईँहरूको अपुरा सपनाहरू त अपुरै रहने भए। तपाईँहरूले जुन जिम्मेवारी बाबुआमाको काँधमा, आफ्नो आफन्तको काँधमा ऋणको भारी बोकाएर जानुभएको छ, त्यसले तपाईँहरूलाई राम्रो त गर्ने छैन, तर तपाईँहरू राम्रो ठाउँ पुग्नु होला, यति भन्न चाहन्छु म चाहिँ नि। र जो जति जापान आउनुहुन्छ सोचेर मात्रै आउनु होला है त, यति नै भन्छु। Thank you. Subscribe गर्नु होला है च्यानल, यस्ता मेरा बकोपसीका बातहरू चाहिँ सुनिराख्न पाउनुहुनेछ। र कुनै बेलामा फेरि ज्ञानको कुरा पनि आउँछ नि है त। सबैजनालाई thank you.